केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड लगायत यी पुराना सबै भ्रष्ट नेतालाई म स्पष्ट रूपमा भन्न चाहन्छु, तिमीहरू वर्षौँदेखि यही देशका मालिक जस्तै हिँड्यौ, तर काम चाहिँ मालिकले होइन, कुनै देशको मेरुदण्ड भाँच्ने अपराधीले गर्ने काम गरेर देशलाई बिकाएर, युवाको भविष्य चाखेर, कुर्सीको व्यापार गरेर देशलाई दिशाहीन बनाउने काम गर्ने तिमीहरू अब हामी युवाको आँखामा छिर्ने अधिकार खोइसक्यौ। अब हामीलाई तिम्रा भाषणले झुक्क्याउन सक्दैनन्। तिम्रा नारा, तिम्रा पत्यारा, तिम्रा घोषणा सबै कागजी भइसके। अब देश युवाको हातमा छ, युवाको चेतनामा छ, युवाको निर्णयमा छ। र तिमीहरू, तिम्रो समय सकियो, तिम्रो खेल सकियो, तिम्रो नाटक सकियो। अब तिमीहरू इतिहासको फोहोर पानामा मात्र टाँसिनेछौ, जहाँ असफलता, धोका र लालचका नामहरू लेखिनेछन्। आजको नेपाल पुरानो नाटकहरूको रङ्गमञ्च होइन। आजको नेपाल नयाँ पुस्ताको आरोह हो। हामी जगाउने पुस्ता, हामी निर्माण गर्ने पुस्ता, हामी देशको नाम फेरि पनि उठाउने पुस्ता, युवाले चलाउने देश, युवाले लेख्ने नीति, युवाले तोक्ने गन्तव्य, यही अब नेपालको भविष्य हो। अब समय आएको छ, उठ, बोल, काम गर, देश बदल। अब हामी रोकिँदैनौँ, थाक्दैनौँ र अब हामी यो देशलाई उठाउँछौँ र जसलाई उठाउन मन छैन उनीहरू इतिहासको ठेउला बनेर धुलोमा हराउनेछन्।